गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरू सामुन्ने। मलाई चाहिँ अलिक सन्चो छैन साथीहरू, हिजोदेखि टन्सिल भएर यहाँ घाँटी बर्कीले भेटिरहेको छु। अनि आज चाहिँ म रिदम पुऱ्याउनु तल घर जाँदैछु। अनि रिदमको स्कुल हिजो बिदा थियो नि त, त्यही भएर रोजानले लिएर आउनुभएको। त्यो सेवा गरिदिनु,
Chiwa
कहाँ जानुहुने भनिदिनु न।
da it do
तल बोजूकोमा जानुहुने? अनि कहाँ जाने बोजूदेखि?
buto eta dong dong eta dane.
हो, अब मलाई छोडेर जाने नै हो तिमी? हो। ल ल साथीहरू, अब चाहिँ म झर्छु। रिदमको कपडा त त्यति नै ओह्राइदिएको, तलै अस्ति नै कपडाहरू झारिदिएको, मैले भिडियो देखाइनँ त्यति बेला। मेरो गोप्रो बिग्रिराखेको थियो र क्यामेराले खिच्दै थिएँ र क्यामेराले त खिच्दै हिँड्नु पनि भएन नि त, हल्लिएर के हुँदैन भुइँचल्ला जस्तै। अनि
मम्मी
यताबाट जानुपर्छ अघिको बाटो यता जान्छु म, यहाँ ढोकामा चाबी लाउँछु।
मम्मी eta dong itu मम्मी
ल साथीहरू, मैले चाहिँ चाबीहरू लगाइसकेँ, झोला लिएर है। रिदमले चाहिँ जानु हतार भइसक्यो, दिमाग खराब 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 गर्छ। बिर्से, एउटा निकाल्छु एउटा बिर्सिराख्छु, एउटा निकाल्छु एउटा बिर्सिराख्छु। रिदमलाई पनि चिसोले मर्नु आँट्यो, रिदम पनि नि चिसो लागिरहेको छ मलाई पनि। अनि रिदम तिमी कहाँ गएको अरे लु भनिदेऊ त, फेरि भन न। तल बोजूकोमा अब म आउँदिनँ साथीहरू भन, म स्कुल जान्छु भन, बुढी खोज्नु जान्छु भन त त्यसो भए। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ रिदम र म। रिदम चाहिँ बोजूकोमा हिँड्नु भएको नि। ल साथीहरू, म चाहिँ अब रिदमलाई पुऱ्याउनु घरतिर। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ रिदम र म। रिदम चाहिँ अगाडि अगाडि ल हिँड। अब घर पुगेर कतिखेर आउनु, म त उँधो त झर्नै मन लाग्दैन, किनभने उकालो यहाँ कम्ता नमिठो छैन साथीहरू। गुन्जबा भरे म रक्सी पानी भाँडाहरू पनि लिएर आउनु पऱ्यो, दिउँसो रक्सी पकाउनु पऱ्यो। बिस्तारै जोगेर हिँड है धुलोमा, जुत्ता नलगाई त्यही भएन। उसको नानाको चाहिँ जुत्ता छ अरे, रिदमको चाहिँ जुत्ता छैन अरे। र हिजो रुएर रुएर बिहान माछा माछा छैन, अहिले निक्लिँदैन है। कति सफा दबाउ रहेछ।
मम्मी
हामी चाहिँ आमा छोरा जाँदैछौँ।
मम्मी यता
हजुर हो, रिदम नबोके भएन, अब फेरि स्कुल जाने होला, ढिलो हुन्छ होला, 9 साढे बजी होला कि कति बज्यो, घरि पनि नहेरी हिँड्ने हो। अहिले काँडाले घोचेर त अब यो उकालो नमिठो छ कि भरे आउँदा म उताबाट निक्लिन्छु होला। तर कस्तो अस्तिको बेलुका कि हर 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 र तिर्खा लागेको 12-1 बजीतिर उठेर गएर एक गिलास पानी खाइदिएको थिएँ पाइपको। पाइपको झन् चिसो हुन्छ नि त, त्यो हिल ट्याङ्कीमा राखेको चाहिँ अलिक तातो हुन्छ र केही पनि हुँदैन। घट घट एक ऊ बजाइदिएको त पानी। घाँटी त टन्सिल भएर मर्नु आँट्यो। फेरि उमा खुट्टामा काँडा पसेको छ, काँडा पनि निकाल्नु पर्ने। ल साथीहरू, हामी चाहिँ लुबे झरिसक्यौँ। पर घर जटिल काकाहरू घरदेखि तल्ल तल हो हाम्रो घर चाहिँ।
मम्मी यता यता
ओह्रालो झर्दा ठिकै भएर उकालो।
मम्मी आयो हेर्ने।
दिदी आमा मम्मी अते
ओके
यता यता तने
हो होइन ल। ल साथीहरू, रिदम चाहिँ हिँड्दैछ अहिले। कस्तो शीतल भयो, सबै गर्मी आएर छप छप खेल्दै खेल्दै हिँड्दैछ रिदम। ल छिटो हिँड है, स्कुल ढिलो हुन्छ, स्कुल ढिलो। बिमार हुनु जतिको नमिठो केही पनि होइन। लै हो हो होइन ल, खै
मम्मी यता
हजुर। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। बाबाले चाहिँ के पिन्नु हुँदैछ मेरोमा? हजुर ए के खानुभएको हो? हो
राम्रो छ
मजा भयो, एकपट्टि दुध एकपट्टि चामल।
यसरी भुस पनि भेटिन्छ। सुकेको भने नसुकेको मिलेर हो त।
धान पिन्नु हुँदैछ रहेछ बाउले चाहिँ। के हो सुनिँदैन न, बोलेको सुनिँदैछ कि छैन? हजुर लु खाऊ। ल साथीहरू, रिदम चाहिँ गइसक्यो स्कुल। मलाई चाहिँ पछाएर म चाहिँ माथितिर गएँ कि माथि कोठामा बसिरहेको नि, उसको बोजूले तल देवासँग पठाउनु र तल घर लानुभएको छ। तल घरदेखि चाहिँ उसको नानाहरूसँग जान्छ। अब धान पनि पिनिसक्नुभयो बाबाहरूले।
पहिला ढोकै गरौँ त मलाई सा भन्दा सामछ मको ध्यानी पुढी मना।
म चाहिँ यहाँ लसुनको पात लगेर जानु पऱ्यो। माथि त भेडाहरूले सबै खाइहाल्यो, भेडा बाख्राले। माछा यहाँभित्र माछा, आमा माछा छ टन्न यहाँ। झनै लडेर खुट्टामा त बङ्गो छ। घिउ फलको बोटी यत्रो ठुलो भइसक्यो, घिउ फल कहिले फलेर खानु। केरा फलेको रहेछ साथीहरू टन्नै। आइ लडेर खुट्टै झनै पल्ट्यो। टन्नै फलेको रहेछ हौ केरा त। मम्मीले धनियाँहरू पनि रोप्नु भएको रहेछ त। मैले पनि भेडाहरूले नखाइदिएको थियो, यत्रो यत्रो हुन्छ होला, टिपेर लानु पऱ्यो। अस्ति मम्मीले यत्रो मुठा पठाइदिनु भएको थियो, यसो टिप्नु पऱ्यो साथीहरू।
यहाँ टिप्दैछु धनियाँ त हो नि त। मम्मीले यत्रो दुःख गरेर है रोप्ने, म चाहिँ लगेर खाने। यस्तो बुवा ला अब मारे भयो भाँचियो। ला यस्तो डराइराख्नु पर्यो अब यसरी। मम्मीले यसरी दुःख गरेर रोप्ने, म खाने। फलेको साथीहरू। म केरा त यतापट्टि पो रहेछ त टन्नै चाहिँ। केरा त के साह्रो फलेको। ए ल साथीहरू, मैले चाहिँ एक मुठी टिपेँ होइन, यतिले त मलाई कति पुग्छ पुग्छ। केराहरू पनि रहेछ। ओ पाक्नु पाक्नु आँटेको रहेछ यो केरा त।
फेरि हात
ए
मम्मी त ढिलो आउनुभयो त, म चाहिँ परतिर जानु अल्छी लागेर आइज ल ठोकेर त आज मर्छु होला म। अनि मम्मीले दाउरा पनि यति काट्नु भएको रहेछ, म पनि भ्याउँदिनँ आउनु सघाउनु कि त्यस्तै हो आफ्नो आफ्नो व्यस्तता। ल सुँगुर त यहाँ फुल, यो फुल पनि फुल रहेछ के रुख पो रहेछ त काँक्रा घरमा त। केराको उ त बोट त यहाँ त यहाँ पनि हाम्रो घिउ फल बाबाले रोप्नु भएको रहेछ। ए आमामा केरा त टन्नै फलेको रहेछ त यहाँभित्र त। जानु पर्यो, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। ऊ तल्लोमा पनि पाक्दैछ रहेछ केरा। ऊ यसको यहाँ त फलेको छैन रहेछ। तर अस्ति मम्मीले मलाई यति धेरै पठाइदिनु भएको थियो रोजसँग, टिपिसक्नु भएको होला। ए यहाँ पनि केरा त, वाउ, केरा खानु पाइन्छ अब। टमाटर भेन्डा पनि रहेछ। यहाँ पनि रहेछ केरा। ओ के साह्रो फलेको केरा त, चार घरी रहेछ यहाँभित्र, एक बोटमा चार घरी छ। केराको बोटभित्र आएको छ तिर केरा त टन्नै फलिरहेको छ। गोलभेन्डा यहाँ गोलभेन्डा होला। ल साथीहरू, अब म चाहिँ निक्लिनु आँटेको। रिदम पनि गइसक्यो, मम्मीसँग गफ गऱ्यौँ गफ गऱ्यौँ अनि अब कि अघि नै साँच्चै मैले त रिदम गइसक्यो भनेको त दिमाग खराब।